कता गयो अलक्षिणा? आफूलाई शरीर दुखेर कस्तो गाह्रो भएको छ, खुट्टा दुखेर हिँड्नै मिलेको छैन। ऊ भने आनन्दले सुतिरहेछ। यस बेला भइसक्यो, चिया खान पाएको पनि छैन।
मेरो घर आउनु है काकी, म पकाउँछु चिया।
के भयो आमा? आज मलाई अलि सन्चो नभए जस्तो भयो।
काम गर्नु परेपछि तँलाई यस्तै बहाना बनाउनु पर्छ है।
होला नि त काकी, मान्छेको शरीर हो, कहिले कसो बिसन्चो भइहाल्छ नि, नकराउनु न।
हो भो, त पनि यसको साखाले नभन्। मेरो मन डराइरहेछ, राम्रोसँग निन्द्रै लाग्दैन। मलाई गाह्रो भएको छ। तँलाई भने त्यो बुढी कहिले मर्ली अनि इच्छा पुरा गरौँला, घुमफिर गरौँला, फुर्के चरी भएर हिँडौँला भन्ने सोचेको छैन।
आमा, तपाईँले यो के भन्नुभएको? तपाईँ त मेरो सासू हो, मेरो आमा हो। तपाईँ बाहेक मेरो यो दुनियाँमा कोही छैन। तपाईँ मलाई यस्तो बोलेर नराम्रो नसोच्नुहोस् आमा।
बा आमा नभएकी टुरी केटी भनेर यो घरभित्र भित्राएको मेरो छोरालाई खाइस् होइन? त कुलङ्गार होस्, त टोकाइ होस्, त डङ्किनी होस्, त यो घरमा बस्ने कुनै पनि अधिकार छैन।
आज किन यस्तो बोल्दै हुनुहुन्छ आमा?
त चाहन्छस् त्यो घरमा भात पकाओस्, भाँडा माझोस्, पानी ल्याओस्, घर सरसफाइ गरोस्, दैलो पोतोस्, गाई भैँसी दोस्, होइन?
तपाईँ किन यस्तो बोल्दै हुनुहुन्छ आमा?
चुप लाग।